दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री दिलनाथ गिरीसँग संवाद गर्नेछौँ। अब राप्रपा नेपालका राप्रपा लगायत राष्ट्रवादी अब एक ठाउँ उभिनुपर्छ 15 गते भनेर चाहिँ उहाँहरूले चाहिँ नि यो व्यवस्था नै ढाल्नुपर्छ भनेर चाहिँ नि जनतालाई उद्घोष गर्नुभएको छ। तपाईँहरू भेला हुनुहोस्। अब यो गणतन्त्रले हामीलाई चाहिँ नि विकास निकास दिन सकेन, देशको पहिचान मेटाउन खोज्यो भन्ने उहाँहरूको आरोप छ। तर सरकारले राज्यले भनेको छ यसपालिको गणतन्त्र दिवस अझ भव्यताका साथ मनाउनुपर्छ। नेपाली जनताको लामो बलिदानीबाट आएको गणतन्त्रलाई सबैले 14 गतेदेखि नै 3 दिनसम्म चाहिँ नि भव्यता साथ मनाउनुपर्छ भन्ने चाहिँ नि आह्वान गरेको छ। तर राजावादी पक्षधरहरू राप्रपा नेपालले किन यसको विरुद्धमा चाहिँ उत्रिरहेको छ त सडकमा? आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ र सरकारले यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ नि सुरक्षा उच्च सतर्कता भनेको छ, कडाइको साथ हामी चाहिँ नि निगरानी गर्छौँ भनेको छ। र अहिले नेपालको राजनीति हेर्ने भने निकै नै चाहिँ दुई ध्रुवमा चाहिँ बाँडेको देखिन्छ। एकले गणतन्त्रको विकल्प राष्ट्र हुनै सक्दैन भन्ने संवाद छ भने गणतन्त्रले निकास दिएन भन्ने राजा पक्षधरहरूको अब देशको पहिचान देशको प्रतिष्ठा जोगाउने हो भने राष्ट्रसत्ता चाहियो, हिन्दू राज्य कायम हुनु पर्यो, संहिता खारिज हुनु पर्यो भने चाहिँ उहाँहरू चाहिँ सडकमा उत्रिँदै हुनुहुन्छ। अब एकैपटक दुईटा पक्षधरहरू 15 गते एक ठाउँमा उभिँदै थिए, तर विचार फरक छ। अब राप्रपा नेपालले कसरी आफ्नो तयारी गरिरहेको छ त, किन विरुद्धमा उठ्दैछ त? भन त लामो समयदेखि मैले केही व्याख्या पनि गरिसकेँ, यो व्यवस्थाले चाहिँ नि निकास दिन सकेन भन्ने आरोप छ। तर राप्रपा नेपाल राप्रपाबाट कैयौँ यही व्यवस्थामा चाहिँ मन्त्री बनेका छन्, उप प्रधानमन्त्रीसम्म बनेका छन्, तर यसकै विरुद्धमा किन उठिरहेका छन्? अहिले पनि सांसदहरू बनेका छन्, यसको विरुद्धमा किन राजा चाहियो त? आज लामो सङ्घर्ष लामो बलिदानपछि आएको गणतन्त्रको विरुद्धमा चाहिँ नि किन चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। वास्तवमा देशको अवस्था कस्तो छ अहिले? किन देशमा चाहिँ जनता सडकमा आउनु पर्छ, के को लागि, किन? आज हामी यो पाठमा प्रश्नहरू उठाउँछौँ र वर्तमान सरकारले गरेको कामलाई राप्रपा नेपालले कसरी हेरिरहेको छ त, अबको यात्रा के हुनेछ त राप्रपा नेपालको, यो पाठमा प्रश्नहरू उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष पूर्व मन्त्री दिलनाथ गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद छ खगेनजी।
अब प्रश्न तपाईँलाई कहाँबाट सुरुवात गर्नु भन त, तपाईँ चाहिँ गणतन्त्र व्यवस्था आइसकेपछि दुई पटक मन्त्री हुनुभएको छ। मन्त्री भए पनि तपाईँले यसपटकको गणतन्त्र दिवसकै दिन मूल समारोह जुन दिन चाहिँ गणतन्त्र दिवस मनाइन्छ 15 गते, जेठ 15 गते, त्यसकै विरुद्धमा तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ, किन, के कारण?
धन्यवाद छ खगेनजी। बडो महत्त्वपूर्ण प्रश्न छ र वास्तवमा गणतन्त्र को दिवसको सन्दर्भलाई लिएर जुन चाहिँ हामीले 15 गतेको एउटा कार्यक्रम निर्णय गरेका छौँ, त्योभन्दा अगाडि म के आग्रह गर्न चाहन्छु भने हामीले सुरुदेखि नै गणतन्त्र जुन ढङ्गबाट नेपालमा प्रवेश गर्यो त्यो नेपालको हित, नेपालको सुरक्षा र नेपालको समृद्धिको निमित्त यो होइन। यसले यो मुलुकलाई चाहिँ सङ्गीन एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा पुर्याउँछ र यो बाह्य शक्तिको आड भरोसा र डिजाइनबाट आएको हुँदाखेरि यसले चाहिँ नेपालको हित गर्दैन भन्ने विमति राखेर हामी चाहिँ संसदभित्र पनि, सांसदमा पनि हामीले आवाज उठाएका थियौँ, बाहिर सडकमा पनि हामीले आवाज उठाएका थियौँ र हुँदाहुँदै हामीले चाहिँ नि यो संविधान निर्माण गर्दाको बखत 2074 सालमा यसको विपक्षमा मतदान गरेको छ अरे राप्रपा नेपाल हो, त्यस बेला तत्कालीन होइन। अब हामीले विमतिमा राखेर गरेको हुँदाखेरि हामी यसको विपक्षमा हाम्रा आफ्ना दृष्टिकोण राखेर, हाम्रा कार्यक्रम राखेर चुनावी घोषणापत्रहरूबाट पनि निर्वाचनमा हामीले जाँदाखेरि पनि यही मूल्य र मान्यताको विषयमा चाहिँ हामीले आफ्ना कुराहरू राख्दै आयौँ। तर अब सवाल उठ्छ, तपाईँहरूले अहिले नै आन्दोलनको चाहिँ किन घोषणा गर्नुभयो त भन्ने प्रश्न उठ्न सक्छ होइन। यो चाहिँ के भने हिजो विगतमा हामी एउटा तयारीमा थियौँ, कि हामीले शक्ति सञ्चय गर्नको निमित्त आवश्यकता थियो, हाम्रो दृष्टिकोण जनताको सामान्यमा सार्वजनिक गरेका थियौँ। अहिले आएर अब हामी सक्षम भयौँ। हामी समान धारणा राख्ने चाहिँ धेरै दलहरू र विभिन्न सङ्गठनहरू, हिन्दू धर्मका पक्षधर राजावादी शक्तिहरू चाहिँ नै बाहिर सडकमा थिए। त्यो सबैलाई एक ठाउँमा ल्याउनुपर्छ अनि हामी एउटा विकल्पको शक्ति बन्छौँ भन्ने मूल्य र मान्यतामा हामी हिँडेका थियौँ र अहिले आएर चाहिँ नै हामी त्यो पोइन्टमा हामी प्रवेश गऱ्यौँ। वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको अध्यक्षतामा अहिले जुन किसिमको जनआन्दोलन समिति हामीले निर्णय गरेका छौँ, उहाँ संयोजक बन्नुभएको छ।
उहाँ संयोजक भन्नुभएको छ।
अब हामीले यो गणतन्त्रको विषयमा चाहिँ नै अब यो ठिक समय आयो, अब यसले यहाँभन्दा अगाडि यो प्रणाली अगाडि बढ्यो भने यो मुलुक चाहिँ नै गम्भीर सङ्कटमा पर्छ भन्ने आधारबाट अहिले हामीले चाहिँ गणतन्त्र दिवसकै दिन पारेर हामीले एउटा सन्देश के दियौँ भने यो विवादमा छ है, नेपालमा स्थापित रहेको गणतन्त्र यो विवादमा छ, यसको जन्मदेखि नै विवादमा छ। एउटा ठुलो शक्ति डेमोक्रेसीमा चाहिँ नै एउटा ठुलो शक्तिलाई बाहिर राखेर त्यसले प्रजातान्त्रिक प्रणालीलाई विकास गर्न सकिँदैन, पूर्णता रूपमा पूर्णता दिन सकिँदैन। यहाँ राज संस्था र हिन्दू राष्ट्रको विषयमा चाहिँ नै एउटा ठुलो शक्ति बाहिर छ, त्यसलाई बाइपास गरेर चाहिँ नै जुन ढङ्गबाट अगाडि ल्याएको छ यो अधुरो छ।
तपाईँलाई मैले यहीँबाट प्रश्न सोधेँ, तपाईँले जोडेको पाठमा प्रश्न सोधेँ मैले। तपाईँले भन्नुभयो अब यो ठाउँबाट अगाडि बढ्यो भने हामी दुर्घटना जान्छौँ भन्नु खोजेँ, तपाईँले भाष्य जुन स्थापित गर्नुभयो त्यो सन्देश तपाईँले दिन खोज्नुभयो। अब गणतन्त्र धेरै नभोगौँ भन्ने तपाईँको सन्देश होला। हिजो लामो इतिहास, लामो बलिदानीपछि जनताकै शासन हुनुपर्छ, जनताले नै देशमा विकास गर्नुपर्छ, जनता नै चाहिँ माथिल्लो पदसम्म चाहिँ पुग्नुपर्छ भन्ने भाष्य स्थापित गरेर चाहिँ गणतन्त्र व्यवस्था ल्याएर चाहिँ हामी यहीँ आइपुगेका छौँ। फेरि तपाईँहरू भन्नुहुन्छ यो व्यवस्थाले चाहिँ देशलाई ठिक गर्दैन, आधार के यसको त? तपाईँले भन्दै गर्दाखेरि देश ठिक हुँदैन भन्ने आधार के त?
हामीले भने होइन, हामीले त यो नीतिगत रूपमा हामीले यो गणतन्त्र जुन ढङ्गबाट आयो त्यसबाट चाहिँ यो गणतन्त्र नेपालको हितमा हुँदैन भन्ने कुरो चाहिँ हामीले गरेका हौँ।
जनताको बलिदान आएको
तर अहिले जनताले घर घरमा के भनेको छ भनेदेखि चाहिँ नि जुन अभ्यास गरियो, जुन गणतन्त्र ल्याउँदाखेरि चाहिँ नि हामीले के नारा दिए त भन्दाखेरि नेपालमा राज संस्थालाई किनारा लगाइयो भने हामी सिङ्गापुरको हैसियतमा चाहिँ नेपाललाई लानेछौँ, स्विजरल्यान्डको हैसियतमा हामी लानेछौँ, त्यसको बाधकको रूपमा चाहिँ नेपालमा क्या राज संस्था हो भन्ने नारा दियो। स्विजरल्यान्डमा भएको पैसा चाहिँ हामी चाहिँ ल्याएर चाहिँ जनतालाई वितरण गर्नेछौँ, यहाँ विकासको निमित्त चाहिँ हामी खोलो बगाउनेछौँ भन्ने हिजोको नारा त्यो थियो।
हिजोको नारा।
आज जनताले तपाईँको संसदीय प्रणाली आएको 35 वर्ष भयो, गणतन्त्र आएको पनि करिब 20 वर्ष हुन लाग्यो। यो अवधिमा उहाँहरूले डेलिभरी के दिनुभयो त भन्दाखेरि स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो अवस्था चाहिँ ल्याउनु भयो, तर कसलाई ल्याउनु भयो भने दलका नेता र झोले कार्यकर्ताहरूलाई। जनताको हालत के भयो त भन्दाखेरि जनताको निमित्त चाहिँ जनता अत्यन्तै असुरक्षित, जनतामा महँगीको चाहिँ पीडा, जनतामा असुरक्षाको पीडा र जनतामा चाहिँ कस्तो किसिमको हो भनेदेखि चाहिँ बाँच्न सक्ने औकात र हैसियत नै पनि प्रश्न चिन्ह खडा हुन थाल्यो।
यो त तपाईँहरूले देख्न सक्नु भएन। अहिलेका नेताहरूले बोलेको संवाद र तपाईँहरूले नदेखेको चाहिँ नि विकास। अहिले प्रत्येक चोक चोक गल्ली गल्लीमा चाहिँ नि सञ्चारको सुविधा छ, विकास भएको छ, ठुल्ठुला कलेजहरू चाहिँ निर्माण भएका छन्, गाउँ गाउँमा चाहिँ बस्ती बस्तीमा चाहिँ बाटो पुगेको छ, बिजुली पुगेको छ, पानी पुगेको छ। तपाईँहरू यो विकास नदेख्ने मात्रै विरोध गर्ने तपाईँहरू?
एक्ज्याक्टली, निश्चित रूपमा तपाईँले राम्रो प्रश्न उठाउनुभयो। मान्छेको बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि त्यो बिस्तारै हुर्किन्छ, बिस्तारै ठुलो हुन्छ, युवा हुन्छ, पढ्छ, लेख्छ, ठुलो हुन्छ। त्यो बाबुआमाको योगदानबाट मात्रै भएको हो कि त्यो प्रकृतिको नियम अन्तर्गत उसले विकास भएको हो? स्वाभाविक प्रक्रियाबाट हो नि, बाबुआमाले को मात्रै प्रयासबाट त भएको होइन, बाबुआमाको त हेरविचार मात्रै हो, तर विकास त प्रकृतिले गर्थ्यो। यो जुन तपाईँले भनेको विकास हो त्यो स्वाभाविक विकास हो। यो उयो अहिले हामीले चाहिँ नि एउटा कहावत छ,
यहाँ त अहिले चाहिँ तुलना हुन्छ, राजाको पालामा यति बाटो थियो, अहिले हामीले यति गऱ्यौँ, हिजो राजाको पालामा कति चाहिँ विद्यालय थियो, अहिले यति विद्यालय छन् भने तुलना हुँदैछ त अहिले त।
ठिक छ, भयो त राजाको पालामा व्यवस्था गरिएका उद्योग धन्दा कौडीको भरमा बेचियो, बेरोजगारी स्थापित गरियो, देशमा युवाहरूलाई देशभित्र बस्न नसक्ने अवस्था बनाइयो। यो के अरेको चाहिँ उसको चाहिँ अरबको खाडीमा गएर चाहिँ 50 डिग्रीमा चाहिँ जीवनयापन गर्नुको निम्ति आफ्नो जान बाल बच्चा पलाउन विवश र बाध्यता बनाइयो। यही गणतन्त्रको होइन उपलब्धि।
त्यसो प्रधानमन्त्री केपी शर्माले झुट बोलेका हुन् त? यो देश बर्बाद बनाउने, कमजोर बनाउने, गरिब बनाउने सबै काम चाहिँ राजाका पालामा भयो, राजाहरूले गरे भनेको उहाँले गलत बोल्नुभयो त?
उहाँले गलत बोल्नु भएको होइन, उहाँले ठिक बोल्नुभयो। कुन कुरामा ठिक बोल्नुभयो उहाँले भनेदेखि आफू बच्नको लागि र जनतालाई दिग्भ्रमित बनाउनुको निमित्त उहाँले त्यही बोल्नु पर्थ्यो, त्यही बोल्नुभयो।
यो सत्य बोली होइन उहाँको।
जनतालाई सोध्नुहोस् न, जनता के भन्दैछ आज?
निरङ्कुशता, तानाशाह, विभेद सबै हटाएको होइन गणतन्त्रले?
तपाईँलाई के गणतन्त्रले हटायो, जनताले पाए के? जनता खुसी भएको थियो नि त्यति बेला। जब गणतन्त्र आयो, दीपावली गरे, आइआई गरे, केपी बा I love you भने, सबैतिर चाहिँ उ गरे। तर अहिले त्यो नै केपीलाई के भन्छन् बाहिर जनताको समूहमा जाँदाखेरि सुन्नु भएको छ नि त, किन त्यसो हो? त्यो प्रश्न के हो?
अब जनता किन सडकमा आउने त्यसो भए? के को लागि सडकमा आउने त? सबै व्यवस्था ल्याइसक्यो, सबै व्यवस्था ढलाइसक्यो, अब यो उत्तम व्यवस्था लोकतन्त्र, जनताको तन्त्र, अब किन सडकमा आउने त?
मैले अघि तपाईँलाई भने नि, यो अपूर्ण व्यवस्था हो, यो पूर्ण प्रजातान्त्रिक व्यवस्था छैन।
जनताको व्यवस्था भन्दा बाहेक अरू व्यवस्था पूर्ण हुनसक्छ?
एउटा होइन, जनताको नै व्यवस्था पूर्णता हो। जनता 95-94% हिन्दूहरू छन् यो देशमा। 94% हिन्दू भएको ठाउँमा हिन्दूलाई नसोधिकन धर्मनिरपेक्ष बनाउने त्यो जनताको अधिकार छैन।
के फरक परेको छ?
त्यो जनताको अधिकार छ कि छैन? त्यो प्रजा
हरेक जनताले आफ्नो चाहिँ नि धर्म संस्कार पद्धति मान्न पाएको छ, के फरक छ? कसैले बन्दी छैन नि।
होइन, धर्म त्यसो किन धर्मनिरपेक्ष त किन लेख्यो त? मान्नै पाएको छ, त्यो लेख्नु पर्ने चाहिँ कारण के त? सबै ठिकै थियो त, हिजो पनि चलेकै थियो, हिजो पनि भइराखेकै थियो, अहिले किन लेखेको त त्यो?
अनि तपाईँहरूको यो एजेन्डा बगेर काठमाडौँमा चाहिँ 15 गते मान्छेहरू आउँछन् त सडकमा?
त्यो त हेर्नुहोस् न, 15 गते हामी त तयारीमा छौँ होइन? त्यसो हुँदाखेरि हामीले देखेको कुरा त अहिले 15 गते यो जुन आन्दोलन छ, यो त हामीले अघि यहाँलाई मैले निवेदन गरेँ, हामी हिजो वातावरण मात्रै बनाएका थियौँ।
कतिजना मान्छे त्यसो दाबी गर्नु कतिजना?
जानाको कुरा नगर्नुहोस् न, यो सरकारले धान्नै सक्दैन, सरकारले धान्न नसक्ने गरीको उपस्थिति हुन्छ, कल्पनै गर्न सक्दैन। यो जनताको यो आन्दोलन भनेको चाहिँ मौलिक रूपमा फरक छ। हेर्नुहोस् खगेनजी, विगतमा भएका आन्दोलनहरू
फेरि प्रधानमन्त्रीको कुरा होला, उहाँले भन्दा केही मान्छे चाहिँ बोलाउनु हुन्छ होला भन्ने कुरा गर्नुभएको छ नि त।
होइन, मैले भन्दैछु विगतमा भएका आन्दोलन अहिलेको आजको
दिवा सपना तपाईँले देख्नु भएको छ, सपनामा देख्नु भएको छ, त्यही व्यवहार गरिराख्नु भएको छ तपाईँहरू भन्ने आरोप छ।
म तपाईँलाई आज पनि निवेदन के गर्न चाहन्छु भने अहिले आएको सरकार जो यद्यपि जो एक्जिस्टिङ सरकार जो छ त्यो पनि आन्दोलनबाटै आएको हो। आन्दोलनको राबता र आन्दोलनका चाहिँ सम्पूर्ण सबै चाहिँ गतिविधिहरू कस्तो हुन्छ र कसरी चाहिँ आन्दोलन सक्सेस हुँदो रहेछ भन्ने कुरोको उहाँहरूलाई राम्रो अनुभव छ,
त्यही त आम जनतालाई प्रश्न पारिदिनुहोस् कि हिजो पो चाहिँ नि सडकमा जनता किन आउँथ्यो भने कहिले चाहिँ राणा शासनको विरुद्धमा, कहिले निरङ्कुशताको विरुद्धमा, कहिले चाहिँ पहिचानको विरुद्धमा भने चाहिँ सडकमा आएको नि मान्छेहरू, कहिले राजाको विरुद्धमा सडकमा आएको, अब किन आउने त भन्ने कुरा हो नि त।
हो त, राम्रो होइन त। तपाईँले जनतालाई सोध्नुहोस् त एकचोटि फर्केर, किन आएका अस्ति राजा के अरे त्यो चाहिँ फागुन 25 गते काठमाडौँ आउँदा त्यत्रो जनता किन निक्लेको बाहिर?
10,000 जनता, 10,000 मान्छे,
के कारण? कसैले 10,000 भन्लान्, कसैले लाख भन्लान्, कसैले कति भन्लान्, मान्छे हुन् नि त, आयो नि त मान्छे, होइन?
त्यो त राप्रपा छन्, आफ्नो पार्टी छन्, माओवादीका छन्, एमालेका छन्, सबैका छन् आफ्ना मान्छेहरू त छन् नि, आउँछन् नि सडकमा त।
होइन सडकमा होइन, मैले भनिहालेँ नि तपाईँलाई, सडकको आन्दोलन गरेर आएको अभ्यास त अहिलेको वर्तमान सरकार हो, आन्दोलनबाट आएको। आन्दोलन कस्तो हुन्छ, कसरी सक्सेस हुन्छ, कसरी अनसक्सेस हुन्छ भन्ने अनुभव छ उहाँहरूलाई। उहाँ
त्यसो भए 15 गते राज्यले थेगिन नसक्ने चाहिँ मान्छेहरू चाहिँ काठमाडौँमा आउँछन् भन्ने तपाईँहरूको बुझायो।
निश्चित रूपमा यो अहिलेको जुन किसिमको आन्दोलन छ यसका सम्पूर्ण पूर्वाधार तयारी गरेर मात्रै हामीले निर्णय गरेका छौँ।
काठमाडौँवासीहरू चाहिँ नि सडकमा उत्रिन्छन्, गणतन्त्रको विरुद्धमा उत्रिन्छन् भन्ने कुरा हो।
यो यसको निष्कर्षमा पुर्याउने गरी त्यो तयारीका साथ हामीले चाहिँ यो निर्णय गर्ने।
यो राप्रपा नेपालको दाबी हो। तपाईँ वरिष्ठ उपाध्यक्ष बोल्नुहुन्छ
राप्रपा नेपालको मात्रै होइन, यो संयुक्त जनआन्दोलनको यो म्यान्डेट हो यो।
संयुक्त जनआन्दोलन मोर्चाको।
र यो संयुक्त जनआन्दोलन
अब त्यसो भए त संयुक्त जनआन्दोलन मोर्चाले त के भनेको छ भने 15 गते नै राजा आउँछ, नारायण प्रवेश गराउँछ, त्यो सम्भव छ?
होइन, तपाईँको साङ्केतिक रूपमा भन्नुहुन्छ भने राजा हिजो नै नारायणहिटी प्रवेश गरिसकेका छन्।
कतिखेर कसैले थाहा पाएन त।
तपाईँहरूको मिडियालाई थाहा छैन होइन? नारायणहिटी हिजो आएर राजाले पूजा अर्चना गरेर फर्किएको कुरो थाहै छैन, होइन?
नागरिकता त प्रवेश गर्न मिल्ने छ, सबै नागरिकलाई चाहिँ प्रवेश गर्ने अधिकार छ नि। हिजो जस्तो व्यवस्था एउटा आज तपाईँ जानु पाउनुहुन्छ, मैले जानु पाउँछु नारायणभित्र।
त्यो त तपाईँको नारायणहिटीमा यो जनताको नाश हो, जनतालाई मैले बुझाएँ भनेर पत्रकार सम्मेलन गरेर श्रीपेच चाहिँ जिम्मा लाएर हिँडिबक्सेको होइन राजाले। त्यस दिन फर्केर आएको थिएन नि त नारायणहिटीमा।
हिजो पो राजा, अहिले त नागरिक हुनुहुन्छ।
हिजो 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 एउटा नागरिकको हैसियतले राजा नारायणहिटीमा आएर पूजा अर्चना भयो नि त्यो, होइन,
हो, त्यति मात्रै हो। त्यो त हरेक नागरिकले गर्न पाएको छ। म पनि जानु पाउँछु, तपाईँ जानु पाउनुहुन्छ, एउटा सामान्य नागरिक पनि त्यो भित्र प्रवेश गर्न पाउँछ।
पाएको छ। तर हामीले हेर्दाखेरि त्यही नै देख्छौँ, तपाईँ हामी सबैले आँखाले देख्दा त्यही नै देख्छौँ, एउटा नागरिक हिजोको राजा आयो भन्ने नै देख्छौँ, होइन?
तपाईँले देख्दाखेरि
त्यसले
यो त गर्वको कुरा हो नि। आज चाहिँ उहाँ पनि सामान्य चाहिँ नागरिक जस्तै भएर चाहिँ त्यसको दर्शन गर्न आउनु भएको छ, त्यहाँ चाहिँ पुग्नु भएको छ।
तर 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 अब त्यही जनताले भन्दैछ राजा आऊ देश बचाऊ, त्यो त फेरि बाहिरबाट आएको जनता होइन नि त, जहाँ जहाँ राजा गयो त्यही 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 भन्दैछ, होइन?
यो त गणतन्त्रको व्यवस्था हुन्छ। यो त केही पञ्चहरूले भनेको भन्ने चाहिँ संवाद त आइसक्यो बाहिर। केही पञ्चहरू खान नपाएकाहरू अहिले चाहिँ गणतन्त्रमा चाहिँ तडपिरहेका चाहिँ मान्छेहरू, व्यक्तिहरू स्वार्थी समूहले भनिरहेको हो भन्ने त समाचार त बाहिर आइसक्यो त।
त्यो त तपाईँको मैले अघि भने नि, यो आन्दोलनको चाहिँ नि रापताप कस्तो हुन्छ, कसरी यसलाई चाहिँ कन्क्लुजनमा पुर्याउन सकिन्छ भन्ने अनुभव प्राप्त गरेका मान्छे अहिले सरकारमा हुनुहुन्छ। हामीले हिजो उहाँहरूले आन्दोलन गर्दाखेरि पञ्चायतको विरुद्धमा जो आन्दोलन भयो नि, हामी पञ्चायत जोगाउनेमा थियौँ, उहाँहरू पञ्चायत ढाल्नेमा हुनुहुन्थ्यो, होइन? पञ्चायत ढल्ने ढल्ने स्थिति भइसकेको कुरो हामीलाई थाहा थियो, पञ्चायत ढल्छ। तर पनि हाम्रो धर्म के थियो भने मुठीभरका यी चाहिँ अराष्ट्रिय तत्त्वहरूले भनेर पञ्चायत ढल्दैन खबरदार भनेर भन्थ्यौँ नि हामी। तर मनमा चाहिँ के थियो भने अब गयो पञ्चायत भन्ने थियो। उनीहरूको पनि यो निम्निमेलाको बत्ती अहिले जुन किसिमको बडबडाहट उहाँहरूले गर्नुभएको छ, प्रचण्डजीले, अब सरकारमा बसेका मान्छेहरूले, उहाँहरूले बुझिसक्नुभयो कि अब यो आन्दोलनको चाहिँ गतिविधिको चाहिँ र यसको कन्क्लुजनको विषयमा चाहिँ भित्री कुरा उहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले सकेसम्म आफ्नो कार्यकर्तालाई डिमोरलाइज नहुन् भनेर चाहिँ उहाँहरूले जुन किसिमको हुङ्कार गर्नुभएको छ त्यसबाट के बुझिन्छ भनेदेखि चाहिँ नि राजामाथि जुन किसिमको चाहिँ अनर्गल रूपको चाहिँ आक्षेप लगाउने यी सबै परिस्थितिहरू, आफूले गरेका गलत काम कारवाहीहरूपट्टिबाट उत्पन्न भएको जनताको जुन अविश्वास र असन्तुष्टिप्रति ध्यान नदिने, देश लुटेको लुटै गर्ने, देश भ्रष्टाचारको दलदलमा फसाउने, गणतन्त्र भनेर आज जताततै दङदङ्ती गनाएको छ, मान्छेले नाक थुनेर हिँड्नुपर्ने स्थिति भएको छ। अनि उहाँहरू चाहिँ आहा क्या राम्रो वासना आयो भनेर भन्दा नेपाली जनताले त्यसरी पत्याउँछ। त्यो कुरो बुझेर अब गणतन्त्र ढल्ने भयो भन्ने कुरो हामीले भन्दा बेसी बुझ्नु भएको छ उहाँहरूले। त्यसैले गर्दा उहाँहरू एउटा हुङ्कारमा आएर सकेसम्म यो केही समय पर चाहिँ सार्न सकिन्छ कि भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ दृष्टिकोण हुनसक्छ।
तपाईँहरू गणतन्त्र मनाउनु त्यसो भए 15 गते सरकारले आह्वान गरिसक्यो। तपाईँ त यही व्यवस्थाको चाहिँ तपाईँ त अझ तपाईँले त किन मनाउनुपर्छ?
15
तपाईँ यही व्यवस्थाको चाहिँ मन्त्री पनि हो, दुईपटक मन्त्री हुनुभएको छ यही व्यवस्थामा।
डेफिनेटली
तपाईँले त भव्यताको साथ चाहिँ गणतन्त्र मनाउनुपर्छ।
म मन्त्री भएर हरेक जनतासँग सम्पर्क गर्दा
शपथ खानुभएको छ तपाईँले, संविधानको शपथ खानुभएको छ।
हरेक, सुन्नुहोस् न, शपथ त सबैले खाएको छ नि, सबैले खाएको छ शपथ।
तपाईँ त मन्त्री भएर खानुभयो हो नि दुई दुई पटक।
तपाईँको हिजो चाहिँ नि के अरे केपीजीले पनि के अरे शपथ खाएरै चाहिँ संविधान के अरे यो चाहिँ सरकार विघटन पनि गर्नुभएको थियो नि, फेरि अदालतले पुनर्बहाली पनि गर्यो नि, संविधान शपथ त सबैले खाएको छ नि, होइन?
त्यसलाई कसैले राम्रो मान्छ? मान्दैन नि, मान्दैन नि।
कसैले राम्रो मानेन। हामीले के भनेको छ, हामीले शर्त सहित हामीले जसको जुन प्रधानमन्त्रीले हामीलाई आह्वान गर्नुभयो सरकारमा आउन भनेर, त्यो सरकारमा आउनु भन्दाखेरि हामीले यो शर्त राखेका छौँ कि यदि हाम्रो विचारलाई हामी ओपन राख्न पाउने हो भने सरकारमा जोइन हुन्छौँ, होइन भने हामी हुँदैनौँ भन्दा उहाँहरूको सहमतिबाट हामी भएको।
तपाईँहरू पनि स्वार्थमा चाहिँ नि भित्रिराख्नु भएको छ, स्वार्थवादी तपाईँहरू। त तपाईँहरूलाई के आरोप लाग्छ पटपट तपाईँलाई थाहा छ नि। राजा आयो भने ठिकै छ, अर्को आयो भने ठिकै छ, तर तपाईँलाई चाहिएको पनि पद हो, प्रतिष्ठा चाहिएको हो, पैसा कसै आर्जन गर्नुपर्छ।
त्यो मान्छेले आरोप लाउन त्यो स्वाभाविक होला, होइन?
यो सत्य होइन।
आरोप लाउन स्वाभाविक होला।
तपाईँले त्याग्न सक्नु तपाईँहरूले?
हामीले चाहिँ जुन किसिमबाट भनेको छ त्यो किसिमको हामी मान्छे भएपछि मान्छेमा त केही कमी कमजोरी त होला नै हामीसँग पनि, होइन?
ए पद खाइसकेपछि कमजोरी, एकचोटि होइन दुईचोटि कमजोरी भयो त्यसो भए।
तर गल्ती भइसकेपछि मान्छे त के भनेदेखि कहिलेकाहीँ बिरामी हुन्छ नि त, बिरामी हुँदाखेरि डाक्टर कहाँ जानु पऱ्यो नि त, डाक्टर कहाँ जानु गलत हो र?
यो त जानी जानी गरेको गल्ती हो नि त। यदि गल्ती भने जानी जानी गरेको गल्ती हो नि यो त।
डाक्टर बिरामी परेपछि त्यहाँ जान्छ, औषधि लिन्छ, औषधि लिएपछि निको हुन्छ, होइन? त्यसो हुँदाखेरि रोगसँग डराउनु चाहिँ पर्छ। खानपिनको कारणले गर्दाखेरि के के कारणले गर्दाखेरि चाहिँ म रोगी हुन्छु, मलाई चाहिँ त्यसले इफेक्ट गर्छ भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ।
हामीलाई थाहा छ त्यो कुरो। यो गल्ती गऱ्यौँ भने हामी जनताबाट टाढिन्छौँ र जनताको विश्वास हामीले गुमाउँछौँ भन्ने कुरो हामीलाई राम्रोसँग जानकारी छ। त्यसैले हामी गल्ती गर्दैनौँ। जनताको जे चाहना हो त्यो जनताको निमित्त हामी बलिदानी हुन पनि तयार छौँ। त्यो अठोट, त्यो मूल्य मान्यतामा टेकेर हामीले राजनीति गरेको हो। त्यसले गर्दाखेरि अहिलेको निमित्त चाहिँ जे स्थिति छ, एउटा कुरो उहाँहरूले गरेको कुरामा मेरो विमति छैन।
त्यसो भए 15 गतेको कुरा गरौँ, फेरि 15 गते जोडेँ मैले। 15 गते गणतन्त्र दिवस भव्यताका साथ मनाउनुपर्छ, सबै नेपालीले मनाउनुपर्छ।
नेपालीले मनाउँदैन, 15 गते मनाउँदैन, यो विवाद छ।
नेपालको गणतन्त्र होइन यो, नेपालले चाहिँ गणतन्त्र तपाईँले मान्नु भएको छैन त्यो अर्को पाटो छ, कसैले नमान्ला त्यो अर्को पाटो छ, तर सबैले मान्नुपर्छ यो।
यसलाई मानेकै छैन हामीले, नेपाली जनताले, हामीले मात्रै नमानेको हो। तपाईँको यही काठमाडौँतिर फर्केर हेर्नुहोस् न, एकचोटि काठमाडौँ फर्केर हेर्नुहोस्, यहाँको स्थानीय चुनावमा यहाँको चाहिँ गणतन्त्रात्मक सरकारको पार्टीहरूको दलको चाहिँ मान्छेहरू क्यान्डिडेट उठाएको थियो। स्वतन्त्र क्यान्डिडेटलाई चाहिँ यहाँका जनताले भोट दियो, गणतन्त्रमाथि हाम्रो विश्वास छैन भनेर भनिदिए।
त्यो त गणतान्त्रिक व्यवस्था हो नि, स्वतन्त्र लड्न पाउनु पनि गणतान्त्रिक व्यवस्था हो।
है गरे त हो, काम विश्वास गरेन नि त, गणतन्त्रको रिजल्टमाथि उनीहरू विश्वास छैन नि त। त्यसले गर्दाखेरि अहिले बालेनजीले जुन काम गरेको छ त्यो कामसँग जनता वाइ वाइ गरिरहेछ।
त्यो त गोपी हमालको चाहिँ राजा एजेन्डा हो नि, विकास एजेन्डा हो। हर्क सामाङको पनि चाहिँ राजा होइन, उसले हर्क सामाङले के भनेको छ, राजा बनाउने मलाई बनाउनुहोस् न, किन अरूलाई बनाउने भन्दै हुन्छ त उहाँ त।
अनि म त अब
अनि उहाँको एजेन्डा भनेको राजा ल्याउने, राजसत्ता ल्याउने, संहिता हटाउने होइन नि त, विकास एजेन्डा उहाँको त।
त्यो नगरको त यो राजै हो त। उहाँ हिजो नाम जे राखे पनि त भयो, मेयर भने पनि भयो, के अरे अध्यक्ष भने पनि भयो, राजा भने पनि, नाम त त्यो हो नि, हो नि त।
राष्ट्रपति पनि त राजै हो नि, त्यसो भए किन अर्को राजा ल्याउने त?
त्यो नाम राखिदिनुलाई जे पनि हो। तर एउटा कुरो के हामीले बिर्सिनु भएन खगेनजी भने कि यो मुलुक विगतमा राजाले बनाएको, हामी जो नेपाली भनेर गर्व गर्छौँ यो पदवी दिएको राजाले हो। राजाले यो मुलुकलाई एकीकृत नगरेको थियो भने सायद यो मुलुक यो अवस्थामा रहँदैन थियो होला। त्यसले गर्दाखेरि राजा नेपालको जम्मा तिनवटा राजाले काम गरेको छ इतिहासमा, होइन? 140 वर्षको इतिहास जे जे भने पनि नेपालमा राजाले तिनवटा राजाले काम गरेको। एउटा पृथ्वीनारायण शाहले एकीकृत गरेको, त्यसैमा उहाँको समय गयो। दोस्रो कुरा राजा महेन्द्रले चाहिँ जम्मै 10 वर्ष काम गरे उहाँले। 10 वर्षमा यो मुलुकलाई चाहिँ अहिले जुन किसिमको खाका छ, जुन विकास निर्माण जुन भएको छ, त्यही पूर्वाधारमा त्यसैमा टेकेर अहिलेको चाहिँ सरकार हिँडिरहेको छ, कुनै नयाँ कुरो दिन सकेको छैन। आज तपाईँको चाहिँ गणतन्त्र गणतन्त्र यहाँ उहाँ भनेर भनेको छ। एउटा कुरो चाहिँ तपाईँ मान्नुहोस् कि यो गणतन्त्रले यदि जनतालाई खुसी बनाउन सकेको थियो भने, यो गणतन्त्रले जनतालाई लाभ दिन सकेको थियो भने, यो गणतन्त्रका विभिन्न चाहिँ साइडमा भएका कार्यक्रमहरूमा चाहिँ सरकारको विरुद्धमा किन नारा आउँछ? त्यो जनता किन आज प्रधानमन्त्री जहाँ जहाँ गयो हिजो I love you KP बा भनेको ठाउँमा केपी बा मुर्दाबाद भनेर किन भने?
त्यो केपीलाई पनि भने त, व्यवस्थालाई त भने होइन नि त, व्यवस्थालाई भने होइन कि व्यक्तिलाई भनेको।
व्यवस्था लिड कसले गरेको छ त्यसलाई भने आउँदैन। व्यक्तिगत के विषय के लिनु जनताको कसैलाई भने होइन।
यो व्यवस्थामा केपी मात्रै सधैँ रहँदैन, देउवा मात्रै सधैँ रहँदैन, नयाँ नयाँ मान्छे आउँछन्।
प्रधानमन्त्रीलाई भन, जुन प्रधानमन्त्रीको हैसियतबाट डेलिभरी दिएको छ त्यो कुरासँग असन्तुष्टि हो जनताको, होइन?
त्यो त ठिक छ, तपाईँले भनेको सत्य होला, एउटा पार्ट होला, तर यो व्यवस्था यस्तो व्यवस्था हो कि यो व्यवस्था कुनै चाहिँ वंशवाद भएर चाहिँ सधैँ एउटै व्यवस्था बसिराख्दैन, एउटै मान्छे व्यक्ति बस्दैन, त्यसपछि अर्को मान्छे आउन सक्छ, जनताले चुनेर अर्को मान्छे पठाउन सक्छ।
त्यो चाहिँ तपाईँको के भनेदेखि हामीले यो परम्परागत रूपमा चलेको छ नि, हाम्रा चाहिँ पुर्खाले हामीले घिउ खाएको थियो, मेरो हात सुङसुङ भनेर चाहिँ बाँदरले भन्थ्यो अरे, त्यस्तै मात्रै कुरो हो यो, है। बाँदर हाम्रो पुर्खा अरे, होइन? अब त्यस्तै भएर जस्तै अब यो गणतन्त्रले के दियो भन्दा के दियो गणतन्त्रले? निराशै निराश दियो। नेपालको विद्यार्थीहरूलाई नेपालभित्र बसेर पढ्न सक्ने यो माटो चिनाउने काम गर्न सकेन गणतन्त्रले। गणतन्त्र प्रत्येक परिवारबाट रोएर विदेश हिँडेका छन्, पढ्न हिँडेका छन्, पढ्न गइसकेपछि उतै फँसेका छन्, उतै भासिन्छन्। युवा शक्ति आज गाउँ गाउँ सबै शून्य भएको छ, कृषि क्षेत्र सबै अलपत्र परेको छ। आज गणतन्त्र भनेको यही कुराको नियति भोग्नुको निम्ति गणतन्त्र ल्याएको हो।
हो, यसमा संवाद गरौँ, यसमा बहस गरौँ। अब राम्रो विकास गर्नलाई बहस गर्नु पर्यो, यो संस्था त्यो संस्था, यो बद्दै त्यो बद्दै, अब विकासको कुरा गर्नुपर्छ, निकासको कुरा गर्नुपर्छ।
ओ अब त्यसो हुँदाखेरि मैले के भनेको छु भने, अब यो विकासको कुरा गर्दाखेरि अहिले मैले भनेको छु कि हाम्रो प्रधानमन्त्री चाहिँ नि धेरै कुराहरूबाट दूरदर्शी पनि हुनुहुन्छ। उहाँ अत्यन्तै चाहिँ नि प्रभावशाली, समस्यालाई नजिकबाट चाहिँ केलाउन सक्ने र मूल्याङ्कन गर्न सक्ने, समाधान निकाल्न सक्ने पनि हुनुहुन्छ। अब यो जटिल समस्या भयो, एउटा ठुलो शक्तिलाई चाहिँ संविधानभन्दा बाहिर राखेर यो सधैँभरिको लडाइँ झगडाले मुलुक अगाडि बढ्न सक्दैन। त्यसो हुँदाखेरि राजालाई पनि स्पेस दिउँ, गोलमेज सम्मेलन गरौँ, यो सबै नेपालीको चाहिँ गणतन्त्र अथवा प्रजातन्त्र बनाउने काम
ए सबै मिलिजुली खाउँ, जनता जेसुकै होस्, सबै हामीले राजालाई पनि स्थान दिनुपर्छ, तपाईँहरू मिल्नुहोस्, हामी गरी खानुपर्छ भन्ने होइन, तपाईँहरूको भाग बनाएर खाउँ भन्ने विचार मात्रै हो।
जनताको राजालाई स्थान दिनु भनेको राजा जनता हो, बाँडीचुडी खाने होइन। जसले अपराध गरेको छ कानुनको सर्वोच्चता स्थापित गरौँ। अहिले कानुनको सर्वोच्चता छैन, मनपरी तन्त्र छ अहिले, होइन?
यो संवादको मकसद भनेको के हो भनेपछि पुर्खाहरू पनि हाम्रो उच्च सम्मान छ, तर देश र जनताले विकास निकास पाउनुपर्छ, पहिचान पद्धति व्यवस्था सबैको संरक्षण हुनुपर्छ। यो संवादको निकास नै यही, यसको चाहिँ प्रश्न पनि हाम्रो चाहिँ यो संवादमा यही नै हो। तर यसको मतलब चाहिँ नि तपाईँहरू मिलेर चाहिँ नि देश विभाजन गरेर खाऊ भन्ने संवादै होइन यो संवादको प्रश्न।
हामी होइन, उहाँहरू चाहिँ मिलेर देश लुट्ने काम गरे, हामी त्यो लुट्नेबाट जोगाउनुको निमित्त चाहिँ हामीले चाहिँ स्पेस खोजेको। हामी शान्तिपूर्ण रूपमा यो लडाइँ होइन, हिंसा होइन,
तपाईँहरूको एजेन्डा भनेको संहिता खारेजी, राज संस्था पुनर्स्थापना, यति मात्र हो नि एजेन्डा भनेको, विकास निकास होइन, आर्थिक क्रान्ति होइन।
हिन्दू राष्ट्र कायम गर्नु र देशलाई चाहिँ एउटा के अरे कानुनको सर्वोच्चता स्थापित गरौँ र मुलुकको विकासको निमित्त हामी सबै मिलेर चाहिँ एउटा नयाँ नेपाल निर्माण गर्ने काममा हामी सहभागी।
जनताको प्रश्न कहाँनिर हो भने देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, सुशासन भएन भन्ने मात्रै प्रश्न हो, योभन्दा बाहेक प्रश्न होइन।
देशले सिद्धिहाल्छ, देश ढलिहाल्छ। त्यो जस्तो रोग कत्रो त्यो रोगले त सिद्ध्याउँछ त, देश जलाउँछ त। त्यसैलाई रोक्न खोजेको हामीले। अब उहाँहरू केमा डराउनु रहेछ भने यदि त्यो स्वाभाविक पनि हो डर पनि, आन्दोलनबाट नै उहाँहरू विस्थापित हुनुभयो भने उहाँहरू अधिकांशको निवास जेल निवास हो। समझदारीबाट आउने हो भनेदेखि अपराधको आधारमा मात्रै कसरी हुने भयो?
राज संस्थापछि यो निम्त्याउनु हुन्छ भन्ने आधार हो त?
जस धेरै कुरा हो।
कसरी हो त?
हिजोको र अहिलेको तुलना गर्नुहोस् न। हिजो चाहिँ राज संस्था हुँदाखेरि चाहिँ
हिजो राज संस्था राजतन्त्र थियो
राजतन्त्र हुँदाखेरि चाहिँ हिजो 6 खरब थियो, 6।
हो, तपाईँहरूले खोज्दा त राज संस्था हो नि त।
अहिले त हामीले संस्था हो।
अनि
राजतन्त्र हुँदाखेरि चाहिँ 6 खरब थियो।
संस्था के फरक हुन्छ त्यसो भए भन्नु खोज्दा तपाईँले भने जस्तो सबै चाहिँ जेलमा जान्छ, कसरी जेलमा जान्छन् त?
ठुलो ठुलो फरक हुन्छ, ठुलो फरक हुन्छ।
कसरी जेलमा जान्छन् त?
यसमा के हुन्छ भनेदेखि चाहिँ विशुद्ध देश निर्माण गर्ने इच्छा शक्ति भएको मान्छे चाहिँ नेतृत्व गरेर आउँछ,
ल ठिक छ, तपाईँकै परिकल्पना जाउँ, तपाईँहरूको चाहिँ एजेन्डामा जाउँ। अहिलेको राष्ट्रपति भएको ठाउँमा चाहिँ राजालाई राखिदियो भने के फरक हुन्छ?
ठुलो फरक हुन्छ।
त्यही त फरक के हुन्छ त भन्नु खोज्दा?
फरक के हुन्छ भनेदेखि यो चुनावको जुन प्रणाली छ त्यो प्रणाली परिवर्तन गर्नुपर्छ। चुनावमा चाहिँ के भनेदेखि चाहिँ के अरे प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री हुनुपर्छ,
त्यसो संविधान खारिज गर्नुपर्छ भने तपाईँहरूको
खारिज गर्नुपर्छ त। हाम्रो लडाइँ नै त्यही हो त। यो संविधानले देश विकासै गर्दैन, जनताको हितै गर्दैन। यहाँको कुनै एउटा चाहिँ
हिजो पनि गरेन, हिजो पनि राजतन्त्र भएर पनि विकास भएन, हिजो पनि नेताहरू थिए, त्यही यी नेता नै हुन्।
हिजो त गरो तपाईँले टेकेको यो धरतीमा हिजो नेपालको राज संस्थाले गरेको थिएन भने यो मुलुकै रहँदैन थियो। हेर्नुहोस् न, राजतन्त्रले गरेका चाहिँ तपाईँको ठाउँमा युनिभर्सिटी थिएन, तपाईँको ठाउँमा एकाडेमी थिएन, तपाईँको ठाउँमा चाहिँ हस्पिटल थिएन, त यो चाहिँ जिल्ला अञ्चलहरू भन्ने थिएन, तपाईँको संसारभरिको सम्बन्ध थिएन, तपाईँको चाहिँ यो विकास पूर्व पश्चिम राजमार्ग थिएन, उत्तर दक्षिण थिएन, उद्योग धन्दाहरू थिएन। कसको पालामा भयो त्यो? आज त्यो कहाँ छ? त्यसले गर्दाखेरि चाहिँ यो देशलाई समाप्त पार्ने काममा यो गणतन्त्रको माध्यमद्वारा गरियो, ल्याइयो, त्यो गम्भीर त्रुटि भयो। त्यसले गर्दाखेरि अब यसलाई सच्याउँ, सबै शक्ति चाहिँ एक ठाउँमा आएर योजनाबद्ध रूपमा एउटा चाहिँ जनताको छोरो जो देश बनाउन चाहन्छ त्यसलाई चाहिँ नेपाली जनताले छान्छन्। प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री बनाऊँ न, जसले चाहिँ देशको चाहिँ बागडोर उसको हातमा पर्छ, उसले 5 वर्षको निमित्त म्यान्डेट दिएको हुन्छ, उसले विकासभन्दा बाहेक अर्को केही गर्न पाउँदैन। भ्रष्टाचार गर्यो भने चिनमा जस्तो झुन्ड्याउनुपर्छ, फाँसी दिनुपर्छ। त्यो किसिमको चाहिँ एउटा कडा कानुन ल्याएर चाहिँ यो गरौँ त देश बन्छ कि बन्दैन?
तपाईँहरूको परिकल्पना भनेको चाहिँ नि राज संस्था सहितको चाहिँ नि व्यवस्था। कुरा फेरि तपाईँहरू गर्नुहुन्छ चाहिँ जहाँ चाहिँ तानाशाह छ, निरङ्कुशता छ, चिनमा त निरङ्कुशता भएर पो त्यो चाहिँ नि व्यवहार भइरहेछ। अनि तपाईँहरू चाहिँ आम जनताको माग के हो भने, आम जनताको माग के हो भने, तपाईँलाई प्रश्न, आम जनताको माग के हो भने देशमा भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउन सक्ने नायक चाहिएको हो नि त देशलाई त, जनताले त खोज्या त त्यो हो नि त।
तपाईँले हो त्यो जनताले छान्छ, जनताले छान्छ नि त। प्रत्यक्ष निर्वाचित प्रणाली बनाउँ त
जनता त पीडित यसबाट हुन् नि। आज कलिला बालबालिकाहरू, युवाहरूलाई विदेश पठाउनु परिरहेको छ, आमाहरू विदेश जानु परिरहेको छ, बाध्यता छ।
बाध्यता छ।
यो बाध्यतालाई निम्त्याउन पार्नको लागि, विकास दिनको लागि, सुशासन दिनको लागि बदमासी गर्ने नेतालाई चाहिँ जेल कोस्न सक्ने नेताको खाँचो गरे हो नि त।
त्यो हैसियत हो त। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ त यी सबैको त्यही हुन्छ हालत हो।
तपाईँहरूको एजेन्डा हो यो।
हाम्रो एजेन्डा यो नेपाली जनताको एजेन्डा हो। यो
त तपाईँले बोकेको एजेन्डाबाट त यो सम्भव छैन, देखिँदैन नि त भन्नु खोज्या।
नेपाली जनताको एजेन्डा भन्यो नि मैले, हाम्रो एजेन्डा हो र नेपाली जनताको एजेन्डालाई हामीले चाहिँ अगाडि ल्याएको मात्रै हो।
रविलाई किन जित्दा तपाईँलाई थाहा छ नि, टिभीमा चाहिँ नि बोलेकै भरमा, सञ्चार माध्यममा चाहिँ उहाँले लामो समय पत्रकारिता गर्नुभएको छ, त्यसैमा बोलेकै भरमा जनताले विश्वास गरे।
भ्रष्टाचारको चाहिँ नाकको डाँडी भाँच्नुपर्छ भनेर यही संवादले गर्दाखेरि उहाँलाई आम जनताले विश्वास गरेका होइन त।
त्यो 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 पनि एउटा हो।
त्यही त जनताको चाहना भनेको भ्रष्टाचार निम्त्याउनु होस्, सुशासन आओस्, व्यवस्था जोसुकै आओस्, जेसुकै आओस्, मान्छे जोसुकै आओस्, तर सुशासन विकास आओस्।
हो त, सँगसँगै उहाँको सँगसँगै होइन, दुईटा कुरा छ हेर्नुहोस्। रविजीलाई जनताले भोट दिएको दुईटा कारणले हो। एउटा तपाईँले भनेको कारण, अर्को कारण चाहिँ के हो भनेदेखि चाहिँ होइन होइन, अर्को कारण चाहिँ के भने यो जुन किसिमको व्यथिति ल्याए नि सरकारमा बसेका मान्छेहरूको नेतृत्व, त्यसप्रति असन्तुष्टि भएको हुँदाखेरि नभए अगेन भनेर भनेको होइन उहाँहरूले, त्यो किसिमबाट यिनीहरूको विरुद्धमा आएको भोट उहाँको।
राष्ट्रियता होला, संस्कार होला, पद्धतिको पनि जोगाइदिएला भन्ने होला। हो, त्यसकै विरुद्धमा हो, त्यसकै विरुद्धमा हो नि।
र रवि लामिछानेलाई चाहिँ देशलाई तरकी नै गरेर तुरुन्तै आज जादु जस्तो बनाइन्छ भनेर होइन, यी फटा भए असल मान्छेलाई चाहिँ रविलाई प्रयोग गरौँ भनेर चाहिँ त्यो असन्तुष्टि यहाँ आएर ठोकियो, विकास हो।
त्यही जनताको चाहना त के रहेछ भने विकास खोज्यो, सुशासन, पहिचान, आफ्नो देशलाई गौरवशाली कसले बनाउन सक्छ त्यो खोज्या हुन् नि।
हो, अहिले के भयो त? अहिले के गरिरहेको छ त्यो जनताले हेरिरहेको छैन त? रविलाई जे गरियो त्योभन्दा ठुलो अपराधी त सरकारसँगै छ त, सरकारभित्रै छ त। उनीहरूलाई त्यो कानुनले देख्दै नदेख्ने, रविलाई चाहिँ त्यो कानुनले चाहिँ देखेर लखेट्ने, जसको त्यो त्यति अपराध पनि होइन भन्छन् होइन, जबकि अब त्योभन्दा ठुलो ठुलो अपराध गर्ने आजै मात्रै पनि गृहमन्त्रीको चाहिँ भाइरल भइरहेछ है, दिनको 50 लाख रुपियाँ
उहाँले त जवाब दिइसक्नु भएको छ गृहमन्त्रीले, मेरो चाहिँ नि अफवाह फैलाउने काम भइरहेछ सञ्चार माध्यममा, म कुनै दोषी छैन देशमा, त्यो प्रकरणमा म दोषी भएको खण्डमा चाहिँ राजनीति गर्दैन भनेर भनिसक्नु भएको छ त उहाँले।
उहाँकै ले नियुक्ति गरेको चाहिँ सहसचिवले चाहिँ बयान गरिसक्यो भन्ने चाहिँ बाहिर चर्चामा आएको छ, एक कुरो। दोस्रो कुरो, एउटा कुरो त के भने गृहमन्त्रीमाथि प्रश्न उठ्यो, उहाँले सदनमा के भन्नु भएको थियो भने ठिक छ, उहाँले त भन्नुभयो नि, तर सदनमा के भन्नुभयो उहाँले पहिले भन्दा
म चोखो छु, म चाहिँ त्यसमा मुछेको छैन भन्नुभएको छ उहाँले। त्यसको जवाब पनि दिन्छु भनेको छ, भोलि जवाब दिन्छु भनेको छ 13 गते।
के भन्नुभयो भने यदि मोरल छ भने, यदि म चाहिँ रविको जस्तो प्रश्न मलाई उठेको भए म राजीनामा दिन्थेँ नैतिकताको आधारमा भनेर उहाँले बार बार भन्नुभएको थियो सदनमा। आज प्रश्न उठ्यो उहाँमाथि, छानबिन होला नि त भोलि, उहाँले त राजीनामा दिएर छानबिन गर्नलाई प्रशस्त गर्नु पर्दैन मार्ग, त्यो नैतिकता छ उहाँसँग भने त्यो पदकोमा किन टाँसिएर बस्ने? प्रश्न त उठ्यो त। दिनको 5 लाख रुपियाँ चाहिँ मानव तस्करी गरेर चाहिँ के अरे 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीले को सीमित मिले मतमा लिए है भनेर यो चर्चा परिचर्चा मिडियामा जुन किसिमबाट आयो, नैतिकताको छ उहाँहरूसँग भने राजीनामा दिएर आउनु पर्यो त छानबिन गराउनु
50 लाख भन्ने कुरा थियो। त्यो त पार्टीबाट पनि कुरा उठेको छ, शेखर कुरा लगायत कैयौँले बोले, तर उहाँले यसको जवाब दिइसक्नु भएको छ, म चोखो छु, निर्दोष छु, म माथि अफवाह फैलाइयो सञ्चार माध्यम लगायत कैयौँ व्यक्तिले भने उहाँले जवाब दिइसक्नु भएको छ त।
हो। यो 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 सबै यो तपाईँ हामीलाई एउटा कुरो छ्याङ्गै छ, कति सत्य कति असत्य त्यो आफ्नो ठाउँमा होला, तर अहिले समुच्च नेपाली जनताको मानसिकतामा के छ भने हिजोको यो जुन सरकार रातारात जुन काङ्ग्रेस र एमालेको बिचमा चाहिँ गठबन्धन भएको छ, उनीहरूले गठबन्धन गर्दाखेरि जुन सात सूत्रीय जुन कार्यक्रमलाई प्रकाशित गरेको भए तापनि त्यो बाहिर देखाउने दाँत मात्रै हो। भित्री कुरो के हो त भन्दाखेरि रविहरूले त्यहाँभित्र भएका धेरै ठुला ठुला माछालाई जेलमा हाल्ने चाहिँ प्रपञ्च रचिएको थियो उनीहरूको अपराधको आधारमा। त्योबाट मुक्ति पाउनको निमित्त दुइटै अपराधीहरू मिलेर चाहिँ एक ठाउँमा आए भन्ने पो छ त यहाँ। अहिले कहाँ राम्रो काम गर्नको निमित्त भए त देखि रिजल्ट आउँथ्यो होला नि त। दुईटा शक्ति दुई तिहाई बहुमत भइसकेपछि किन आज जनतामा असन्तुष्टि? किन उहाँहरू आउनु, उहाँहरूले जनतालाई डेलिभरी दिन सक्नु भएन, किन खुसी बनाउन सक्नु भएन? कसले रोकेको छ उहाँहरूलाई? दालमा कुछ काला त है, उहाँहरूमा त्यो तागत र त्यो हैसियत त रहन्छ
त्यही त यो हैसियत नभएका नेताहरूले तपाईँहरूलाई के भन्दैछन् भने ठिक छ, हामीले देशलाई निकास दिन सकेनौँ भने यस्तो राम्रो व्यवस्था ल्याइदिएका छौँ, राजा पनि चाहिँ राजनीति गर्नुहोस्, राप्रपाले चाहिँ बहुमत चाहिँ लिएर आओस्, राप्रपा नेपालले पनि बहुमत ल्याओस्, त्यसपछि संविधान संशोधन गर्नुहोस्, राजा राखेर राख्नुहोस्, यो संविधान हटाउने हटाउनुहोस् भनेर तपाईँहरूले भनिसक्नु किन बेकारको चाहिँ तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ?
होइन।
जनतामाझ आउनु नि तपाईँहरू।
हामीले कतिसम्म भनेका छौँ भने यो सम्पूर्ण सबै एजेन्डा, जुन एजेन्डा, जुन रणनीति, जुन योजना त्यो विदेशीहरूको हो, जसको कारणले गर्दा राजा र हिन्दू राष्ट्रलाई किनारा लाउने काम गरियो भन्ने हाम्रो आरोप हो, होइन? र यो तथ्य आरोप हो, यो प्रमाणित आरोप हो।
त्यो त ठिक छ ल, तपाईँको कुरालाई मानौ यो चाहिने नियोजित रूपमा आएको थियो भने पनि व्यवस्था यस्तो छ कि तपाईँहरू जनताको मन जित्न सक्यो भने त व्यवस्था पुरै परिवर्तन गर्न सकिन्छ त, संविधानले त्यो अधिकार दिएको छ त, 2/3 बहुमत ल्याउनुहोस् अनि संशोधन गर्नुहोस्।
त्यो सुन्नुहोस् न, हो हामी यो होइन, तपाईँलाई एउटा सबैभन्दा ठुलो कुरो के भनेदेखि राजा राख्दाखेरि आपत्ति के भयो? राजा भएका चाहिँ अहिले विश्वको सबभन्दा विकसित मुलुकहरू 20वटा देशहरूमा होइन
नभएका पनि त विकसित छन् नि। आज अमेरिकामा छैन सबसे शक्तिशाली त अमेरिका छ, चीन छ, आज दोस्रो अर्थतन्त्र भारत पनि शक्तिशाली छ, रसिया शक्तिशाली छ।
होइन, तपाईँको अरू अरू धेरै छन् ठुला देशहरू समृद्ध भएका, त्यो अमेरिका र उसलाई मात्रै किन हेर्ने होइन?
त्यही त राजा नेता गणतन्त्र राजतन्त्र हुँदामा कुनै फरक हुने होइन नि त।
ठिक छ, गणतन्त्र व्यवस्था खराब होइन, गणतन्त्र भएको ठाउँमा विकास पनि भएको छ, गणतन्त्र आएको ठाउँमा विनाश पनि भएको छ, दुइटै छ।
त्यहाँको शासक राम्रो हुनु पर्यो, विकास राम्रो गर्न सक्ने मान्छे हुनु पर्यो। हो, प्रश्न यहीँनिर त हो नि। हो, दुइटै ठाउँमा दुइटै भएको छ नि।
नेपालमा चाहिँ विनाशको निमित्त आयो, त्यसले गर्दा यसमा करेक्सन गरौँ भन्ने हाम्रो भनाइ हो। यो गणतन्त्र नेपालीको होइन, यो विदेशीको स्वार्थमा आयो। यसले के के कुरो दियो त भन्दा भयो जति सबै कुरो यसले स्वाहा बनायो, यसले उद्योग धन्दा सिद्धिआयो, यसले चाहिँ नागरिकताले विदेश
कहाँनिर उद्योग थियो हाम्रो देशमा?
अहिले कहाँ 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 छ
ती त घाटामा थिए, भएको पनि त्यो घाटामा थिए, त्यसलाई बेच्नै पर्ने अवस्था थियो भने
त्यो त उनीहरूले भनेको पो त घाटामा थिए भने त, उनीहरूले भनेको बेच्नलाई उनीहरूको स्वार्थ पुरा गर्नलाई त्यो देश घाटामा थियो। त्यो छाला जुत्ता कारखाना नेपालीहरूलाई चाहिँ मात्रै होइन, विदेशमा समेत निकासी हुन्थ्यो। तपाईँको चाहिँ भृकुटी कागज कारखाना नेपाल जापानमा गएर पैसा पनि थियो, त्यति पपुलर थियो। त्यस्ता त्यस्ता उद्योगहरूलाई चाहिँ कौडीको भरमा बेचियो। तपाईँलाई भनेको कुरो त यो घाटामा थियो र बेचेको भनेर भनिएको पो त, वास्तविक तथ्य जाँचबुझ भयो। त्यसले गर्दाखेरि यिनीहरू यो सबै झुटको खेती गर्ने हुन्। यो यिनीहरूलाई अब विदा गरौँ र एउटा चाहिँ सभ्य सम्भ्रान्त एउटा प्रजातन्त्रको चाहिँ स्थापना गरौँ। सबै अटाउन सक्ने, नेपाली जनता खुसी र सन्तुष्ट बनाउन सक्ने संविधान सर्वोच्च चाहिँ कानुनको चाहिँ सर्वोच्चता भएको व्यवस्थालाई हामीले चाहिँ अगाडि लैजाउँ। यो आन्दोलनबाट मान्छे मार्न र मराउने कामबाट चाहिँ बन्द गरौँ। सरकारको सद्बुद्धि आओस्। हामी सबैले मिलेर चाहिँ एउटा गोलमेज सम्मेलनबाट यसको निकासा गरेर यो समस्याको समाधान गरौँ भन्ने चाहिँ मेरो आग्रह हो।
समस्याको समाधान राज संस्था पनि राखौँ, संहिता हटाउँ,
राखौँ। अनि गोलमेज सम्मेलन गर्नु के जे निर्णय गर्छ त्यो सम्मेलनले उहाँ तयार हुनु पऱ्यो नि, आउनु पऱ्यो नि त। गोलमेज सम्मेलन गरौँ, सबै पक्षहरू
फेरि हामी त्यहीँ आइपुग्यौँ। यी भएर हुने के त भन्न खोजेँ कि
हुने त्यही। यो सम्मेलनले प्रत्यक्ष निर्वाचनमा जाने, यसका सबै कानुनका अप्ठ्यारा परिस्थितिहरूलाई त्यसलाई सुधार्ने र विज्ञ मान्छेले मात्रै मन्त्री हुन पाउने होइन, त्यो चाहिँ चुनाव जितेको हुनु नपर्ने, जस्तो अमेरिकामा छ नि विभिन्न क्षेत्रमा ज्ञान प्राप्त गरेका व्यक्तिहरू, नत्र यहाँ चाहिँ तपाईँको आज चुनाव जित्यो, आयो, मन्त्री भयो, अनि त्यहाँबाट ऊ चाहिँ करोडौँ अरबौँ खरबौँको चाहिँ घोटाला गरेर चाहिँ देश लुट्ने काम गरिरहेको छ है।
तपाईँ यो भन्दा तपाईँकै पार्टीका चाहिँ नि एकजना व्यक्तिले चाहिँ बोलेको संवाद दाई प्रधानमन्त्री हुँदैछन् भने चाहिँ नि, अनि राजा चाहिँ राजा आउने राज संस्था आउने, पहिले तपाईँहरू चाहिँ यस्ता संवाद गर्दै हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँ विज्ञ खोज्नुहुन्छ भने चाहिँ आम जनताले पत्याइदिनु पर्ने त।
आम जनताले पत्याउनु यो आम जनताको धारणा हो। यो हामीले त आम जनताको कुरा ल्याएको कसको
गणेश थापाले बोलेको एउटा संवाद तपाईँले सुन्नुभएको छ होला नि त, गणेश थापाले बोलेको संवाद,
के छ
देशमा राजा पनि आउँछ दाई प्रधानमन्त्री हुने भने चाहिँ बोले संवाद त काहीँ न काहीँ त बाहिर आएको छ नि, तपाईँले सुन्नुभएको छ होला नि यो संवाद।
अनि व्यक्तिको धारणा व्यक्त गर्न त पाइन्छ होला नि त डेमोक्रेसीमा त, इच्छा त हो नि, बोलेको कुरो सबै पुरा हुन्छ भन्ने त होइन नि त।
भन्नु खोज्छ तपाईँहरूले अहिले परिकल्पना गरिसक्नु भएको छ को के भन्ने हिसाब किताब किताकाट गर्नुभएको छ भने तपाईँहरूले खोजेको तन्त्र त देखिँदैछन् भन्नु खोज्छ।
होइन, मैले भनेको त अब हेर्नु होला, प्रत्येक आन्दोलनले चाहिँ नि नेता पनि निर्णय गरेको छ, आन्दोलनले नेता पनि बनाएको छ, आन्दोलनले चाहिँ व्यवस्था मात्रै परिवर्तन गरेको छैन। 2007 सालको आन्दोलनले बीपीलाई नेता बनाएको छ।
चिन्ता कहाँनिर हो भने तपाईँहरूले चाहिँ कैयौँ मान्छेहरूमाथि चाहिँ जुन खालको चाहिँ प्रहार हुन्छ, पटक पटक चाहिँ तिन कुनै घटनामा चाहिँ दुईजना व्यक्तिको मृत्यु भयो, एकजना त हाम्रो सहकर्मी नै हुनुहुन्थ्यो भने यस्ता खालका दुर्घटना हुने, अपाङ्गता हुने कैयौँ व्यक्तिहरू हुन्छन्, क्षति हुन्छ, राज्यलाई तोडफोड हुन्छ, भोलि क्षति हुन्छ।
सुन्नुहोस् न,
यो अराजकमा त तपाईँले बनाउनुहुन्छ, फेरि देशले विकास पाउँदैन, निकास पाउँदैन कि प्रश्न यहाँनिर हो नि त।
यस्तो अराजक परिस्थिति, यस्तो अराजक काम गर्नुहुन्छ सरकारले।
तपाईँहरूले गरे होइन त्यो,
सरकारले गरेको, हामीले गरेको कसरी हामी गर्छौँ? हामी हत्या हिंसा गर्ने हो? हामी शान्तिवादी पार्टी, राष्ट्रवादी पार्टीले हामी हत्या गर्छौँ? सरकारले गर्यो, सरकारले गर्यो, सरकारले गरेको।
अनि कसले गरे त त्यो तोडफोड? तपाईँहरूले गरे होइन।
तपाईँको चाहिँ मञ्चमा जाने मान्छे चाहिँ
सरकारले त भनिसक्यो पूर्व राजाको चाहिँ नियोजितमा चाहिँ नि तपाईँहरूले चाहिँ उदण्ड फैलाउनु भयो, तोडफोड गर्नुभयो, अराजकता फैलाउनु भयो।
त्यो त सरकारले आफू बच्नुको निमित्त हरेक प्रकारको हत्कण्ड प्रयोग गर्छ। त्यो आन्दोलनलाई चाहिँ डिफर्म गर्नुको निमित्त सरकार जान्छ, थुन्नु पनि पर्छ, छेक्नु पनि पर्छ, कारवाही पनि गर्नुपर्छ, गोली पनि हान्नुपर्छ, त्यो सरकारले काम गर्छ, किनभने त्यो यो संविधानको खिलाफको आन्दोलन हो होइन।
तर कसैले पत्याएन।
तर
देशमा यति संस्थाहरू छन्, कोही तपाईँहरूको पक्षमा देखिएन हेर्दाखेरि त।
त्यो तपाईँको चाहिँ समारोह सुरु हुनुभन्दा अगाडि
ल तपाईँहरूको पक्षमा को बोल्यो त्यसो भए? कोही बोल्यो? सरकारले त भनिसक्यो हामीले चाहिँ अनुसन्धान गरिरहेका छौँ, निष्पक्ष अनुसन्धान गर्छौँ, यदि दोषी भयो भने पूर्व राजालाई पनि छोड्दैनौँ, जेल हाल्छौँ।
होइन, उहाँहरू त डराएर नि त गर्ने त, डराइसक्नु भयो भन्ने त देखियो नि त, होइन?
डराएको होइन, सुशासनको पाटोमा चाहिँ सरकार लागिरहेछ।
तिन कुनेको आन्दोलन, तिन कुनेको चाहिँ कार्यक्रममा जुन अन्धधन्ध गोली हान्नुभयो, जो माथि चढेर एउटा चाहिँ सञ्चारकर्मीलाई समेत मार्ने काम भयो, टिआर केस,
तपाईँ यो भन्दै हुनुहुन्छ चाहिँ नि अहिलेका वर्तमान सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीले के भन्नुभएको छ भने यदि राजाहरूको चाहिँ गतिविधि बढ्दै जाने हो भने, टाउको उठाउने चाहिँ प्रयास गर्ने हो भने र आन्दोलन पनि चाहिँ सधैँ चाहिँ गणतन्त्रको विरुद्धमा, लोकतन्त्र विरुद्धमा र संविधानको विरुद्धमा गर्ने हामी चुप लागेर बस्न सक्दैनौँ, हामीलाई रोक्ने अधिकार पनि छ भनेर चाहिँ बोलिसक्नु भएको छ। तपाईँहरू यो भन्दै हुनुहुन्छ
त उहाँले खाएको राजस्व त्यो तलब भत्ताको विषयमा त्यति कुरो बोल्नु परेन त, नभए त कुर्सीमा बस्न मिलो? यो संविधानको रक्षा गर्छौँ हामी ल है भनेर त भन्नु पर्यो। त्यो त
संविधानको विरुद्धमा बोलेर हामी चाहिँ चुप लागेर ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ भनेको हो नि त।
संविधान विरोधी उहाँहरू नै हो, के को हामीलाई देखाउने र? हामी त के भने करेक्सन गरेर यो मुलुक भद्रगोल भयो, यो मुलुकलाई चाहिँ अस्तव्यस्त भयो, असफल हुन लाग्यो, यो जटिल समस्या आयो, यसमा चाहिँ यो समस्या समाधान गरौँ पो भने त हामीले त। यदि उहाँहरूको सद्बुद्धि छ, ज्ञान छ, विवेक छ, यो मुलुकप्रति माया छ, जनताप्रति दया छ भनेदेखि त यो समस्याको विषयमा समाधान गर्ने विषयमा आउनु पर्दैन शान्तिपूर्ण रूपमा। त्यो रमितेको भिरमा गीत गाए जस्तो हो जङ्गलमा बसेर समस्या समाधान गर्ने बुद्धि, क्षमता, योग्यता देखाउनु परेन? खै त देखाएको। आज देश संसारभरि बसेका नेपालीहरू, आज जनता गाउँ गाउँमा बसेका नेपालीलाई सोध्नुहोस् त आज के छ होला हालत? सबै चाहिँ खेतहरू बाँझै छन्, घरहरू सबै शून्य छन्, वृद्धहरू मात्रै छन् अहिले गाउँमा, युवाहरू कोही पाइँदैन। त्यो अवस्था कसले बनायो भने यो गणतन्त्रले बनाएको होइन। अनि तिनीहरूले पठाएको रेमिटेन्सलाई बसेर खाएर त्यति पनि नबोलेदेखि त्यो पच्छ त? त्यो पचाउनुको निमित्त बाँकी जीवन सुखद बनाउनुको निमित्त बोल्नु पर्यो नि त बिचरा सञ्चार मन्त्रीले। उहाँको त्योभन्दा बेसी के योग्यता छ, के क्षमता छ? देश बनाउनु त रहन्छ, मुलुक बनाउनुको निमित्त त रहन्छ। यो मुलुक आज हामीले हेर्दा हेर्दै हामीले चाहिँ पठाएको चामल खाने देश आज भारत कहाँ पुग्यो, के अरे कोरिया कहाँ पुग्यो, चिनमा पनि हामीले पठाउँथ्यौँ, चिनमा पनि 75% चाहिँ हामीले थाहा पाउँदा थाहा पाउँदै चाहिँ के अरे गरिबी थिए। आज त्यो देश चाहिँ अमेरिकासँग कम्पिटिसन गर्ने हैसियतमा पुग्यो। आज हाम्रो देश कहाँ पुग्यो त भन्दाखेरि चाहिँ आज विघटन हुने स्थितिमा पुग्यो। यही हो गणतन्त्र, यतिको निमित्त ल्याएको हो गणतन्त्र, जनताले खोजेको यस्तै गणतन्त्र हो। यो गम्भीर प्रश्न हो, यो हाम्रो होइन।
18 वर्ष त भएको छैन, केही पर्खिनुहोस् तपाईँहरू, केही दिन पर्खिनुहोस्, केही समय पर्खिनुहोस्, भर्खर 18 वर्ष त भएको छ नि।
पर्ख्यौँ त हामीले, 20 वर्ष पर्ख्यौँ, त्योभन्दा कति पर्ख्यौँ?
240 साल राजाहरूले चाहिँ शासन गरे, बदमासी गरे, देशलाई गरिब बनाए, कङ्गाल बनाए भन्ने आरोप होइन।
240 वर्ष नाम मात्र नाम के बिचराहरू बिचरा पिँजराको चाहिँ सुगा जस्तो भएर राखेको थियो राजालाई, राजा नामधारी राजा पो थियो त।
अब पनि त तपाईँले राख्नु खोजेको त्यही राजा होइन, त्यस्तै होइन, सुगा होइन। अब सुगा भन्दा पनि महासुगा भन्नुपर्छ।
अब सुगै भए पनि कानुन चाहिँ बलियो बनाउने र प्रत्यक्ष रूपमा जनताको चाहिँ प्रतिनिधि के अरे निर्वाचनबाट आउने प्रतिनिधि छैन।
अहिले कानुन बलियो छैन, किन छैन?
भएदेखि नै अघि तपाईँले भन्नुभयो यो कानुन बलियो भएको भए, कानुन प्रति जवाबदेही भएको भए रविन्द्र के अरे त्यो उसलाई चाहिँ त्यस्तो कारवाही गर्ने
कानुन नमाने होला, हुनसक्छ। ल मलाई जवाब दिनुहोस्, कानुनमा कान र खोट छ। संविधानले भनेको छ भलै विभेद भयो होला, तर संविधानले विभेद गरे होइन नि त, शासकले विभेद गरे होला, सञ्चारले विभेद गरे।
होइन। तपाईँ सुन्नुहोस् न, तपाईँले गृहमन्त्री देख्नुभयो, तपाईँलाई मैले चाहिँ सवाल जवाब गरेँ मैले है एउटा नागरिकले, तपाईँलाई लगेर जेल हालिदिनुहोस्, त्यही हो कानुन।
सञ्चालन राम्रो भइदिएन भने गाडी राम्रो भएर मात्र त हुँदैन नि।
तपाईँले जे मन लाग्यो त्यही गर्न पाउने, त्यही हो त गणतन्त्र
संविधानले त्यो त भनेको छैन नि। समान अधिकार भनेको संविधानले।
भनेको छैन।
संविधान त दस्तावेज मात्रै हो, किताब पुस्तक हो।
त्यो संविधानबाट लाई जुन गलत किसिमबाट जुन लैजाने काम गरे
जसरी कमल थापाले म यो पार्टी फोड्दैन तोड्दैन चाहिँ गीतामा कसम खानु भएको थियो नि।
उसले
गीता त यो देशको हाम्रो चाहिँ हाम्रो गीता भने त पवित्र चिज हो नि त, भगवान।
हो, उहाँले फोड्यो पनि छैन पार्टी, कहिले फोड्नु?
किन फोड्दै जानुभयो? राप्रपा फोड्दै जानुभयो, राप्रपा नेपाल बनाउनु भएन।
राप्रपा नेपाल उहाँले बनाएको होइन
उहाँले राप्रपा हुँदाखेरि भनेको संवाद, म चुनाव हारे पनि राप्रपाभित्रै बस्छु,
हो, उहाँ एक्लै गएको, उहाँ एक्लै गएर यो राप्रपा
त्यही त जेसुकै गरे पनि भन्नु खोजे। वास्तवमा चाहिँ गीता त नमान्नेलाई केही पनि रहेछ नि भन्नु खोजे।
होइन, त्यो काम त्यो होइन, त्यो फरक छ, फरक छ।
संविधान पनि त्यस्तै त हो नि, संविधान मान्यो भने पो संविधान हो त, नमान्ने के अर्थ भन्ने?
उहाँले पार्टी फोडेको होइन, उहाँ एक्लै जानुभयो होइन। उहाँ एक्लै गइसकेपछि चाहिँ नि केही साथीहरू गएर फेरि त्यहाँ साथ दिए
त्यही त तपाईँलाई म भन्दैछु, उहाँले आफै जाँदाखेरि उहाँले के भन्नुभएको थियो भने म कतै पनि जाँदैन, म यहीँ बस्छु भनेको होइन त। त्यतिखेर गीतामा कसम खाँदाखेरि त
हो त। अब करेक्सन गर्नुभयो त आउनुभयो त फेरि
कहाँ आउनु भएको छ त? आफ्नै पार्टी खोलेर बस्नु भएको छ। तपाईँलाई चाहिएको त्यही झुन्ड हो, त्यही स्वार्थ हो, त्यही पचाइया हो जीवनभरि।
होइन, त्यो पार्टी आए पनि होइन। अब अहिले हामी अहिले हामीले सुन्नुहोस् न, अब हामीले अहिले गर्न खोजेको कुरो के भने जुन 44वटा पार्टीको एउटा चाहिँ शक्ति सञ्चय गरेर हामीले जुन अभियानमा हामी अगाडि बढेका छौँ, स्वार्थ समूहहरू स्वार्थै हो, स्वार्थै हो, तर के एक्ज्याक्ट स्वार्थै हो यो, तर के स्वार्थ भने यो राष्ट्रको स्वार्थ, जनताको स्वार्थ, त्यो बोकेर हामी आएका हौँ।
स्वार्थ समूह भनौँ न तपाईँहरू, स्वार्थ समूह त हो नि पनि। जनतालाई भ्रममा पारेर चाहिँ कसरी स्वार्थ पाउन सकिन्छ, आफू कसरी मन्त्री प्रधानमन्त्री बन्न सकिन्छ भन्ने मात्रै नियोजित तपाईँहरूको स्वार्थ हो यो। त्यो त निष्ठाको राजनीति हुन सक्नु पर्यो, जीवनभरि निष्ठाको राजनीति।
व्यक्तिगत छ नि त।
काङ्ग्रेसभित्र तपाईँले काङ्ग्रेस नेतालाई गाली गर्दै हुनुहुन्छ, काङ्ग्रेसभित्र कस्ता नेता थिए?
मैले तपाईँलाई अघि तपाईँलाई
प्रदीप गिरी जस्ता नेता पनि थिएन, मन्त्री नखाने गणेश मान जस्ता पनि थिएन।
थिए
त्यो चरित्रको राजनीति भनेको हो।
हो होइन, त्यो कुरालाई तपाईँ त्यो कुरालाई म एप्रिसिएटै गर्छु।
त्यो नैतिकता तपाईँहरूभित्र भइदियो हामी पत्याउँथ्यौँ।
प्रदीप गिरीजीको विषयमा जो कुरा तपाईँले ल्याउनु भयो, किनभने मेरो त उहाँ त नाता पनि पर्ने मान्छे हो, उहाँ एउटा विद्वान पनि हो होइन।
स्वर्गीय नेताहरू कृष्ण भट्टराई यस्ता नेताहरू थिए नि देशमा।
अब तर उहाँहरू कति अपमानित भएर चाहिँ मर्नु पर्यो भन्ने विषयमा पनि तपाईँलाई जानकारी होला होइन।
त्यही भएर तपाईँलाई म भन्दैछु, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे रापर भनौँ, रापर नेपाल भनौँ, यी सबै स्वार्थमा होमिएका पार्टी हुन्। उहाँहरूबाट आश गरेर चाहिँ आम जनता चाहिँ विश्वास हुन सक्दैन।
त्यसैले गर्दा अबको आन्दोलनले नयाँ नेता निर्माण गर्छ। अबको आन्दोलनले प्रत्यक्ष निर्वाचनमा जाने प्रणालीको विकास गर्छ। अब आउने के अरे आन्दोलनले चाहिँ विकास नेपाल बनाउने चाहिँ एउटा बलियो आधार तयार गरेर अगाडि बढ्छ र सबै नेपालीहरूले चाहिँ यहीँ बसेर काम गर्न सक्ने, यही देशमा आफ्नो भविष्य निर्माण गर्न सक्ने अवस्था निर्माण हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको आन्दोलनको आवश्यकता परेको हो।
त्यसो भए 15 गतिको जोड्नुहोस्। त्यसो भए 15 गते ठ्याक्कै तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? उच्छृङ्खल हुन्छ, अराजक हुन्छ, 3 घटना जस्तै हुन्छ कि कस्तो हुन्छ?
हुँदैन, शान्तिपूर्ण हुन्छ, अत्यन्तै संयमताका साथ हामी प्रस्तुत हुन्छौँ। र यदि त्यस बेला चाहिँ सरकारले जुन ढङ्गबाट प्रस्तुत हुन्छ हामी त्यसमा पनि धेरै संयमता राख्छौँ।
तपाईँहरू हिंसक बन्न सक्नुहुन्छ त्यसो भए?
हामी हुँदैनौँ, हामी हिंसक हुँदैनौँ। सरकारले हिंसक बनाउने उसले कोसिस गर्छ होइन, हामी त्यसमा पनि सरकारलाई आग्रह गर्छौँ, तपाईँ शान्तिपूर्ण रूपमा यसलाई चाहिँ एउटा वे आउट खोज्नुहोस्, तपाईँ यो बाटोमा नलाग्नुहोस्, देश समाप्त हुँदैछ, यो देशलाई जोगाउँ भन्ने कुरामा हामी उहाँहरूलाई घचघच्याइरहन्छौँ।
यति मात्रै तपाईँहरू सडकमा भेला हुन्छ, नारा गर्नुहुन्छ, त्यसपछि फर्किनुहुन्छ घरतिर।
किन फर्किन्छौँ हामी त? जबसम्म हाम्रो एजेन्डा स्थापित हुँदैन तबसम्म हाम्रो यो त जारी रहन्छ। यो तपाईँको काम।
प्रधानमन्त्री केसीमा अगाडि बोल्नु भएको थियो, नारा लगाएर चाहिँ राजा आउँछ, गणतन्त्र फालिन्छ भन्ने सोच्नु।
तपाईँहरूले एउटा कुरो गर्नुहोस् न खागेनजी, तपाईँहरू एउटा सञ्चार मिडियाको एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, संसार बुझेको हुनुहुन्छ, देश बुझेको हुनुहुन्छ होइन। तपाईँहरूले हामीलाई पनि यहाँका पार्टीलाई सबैलाई बुझेको छ।
हामी त माध्यम तपाईँलाई प्रश्न सोध्ने हो, हामी त सबैको चाहिँ संवादलाई समेटिदिने मात्रै हाम्रो
तपाईँले एउटा कुरो के ठान्नुहोस् भने यो आन्दोलनलाई साधारण हिसाब किताबको आकलन नगरियोस्।
त्यही त कस्तो स्वरूप हो, कति मान्छे आउँछन्, कसरी तपाईँहरू चाहिँ परियोजना गर्दै हुनुहुन्छ?
सुन्नुहोस् न, यो आकलन, यो आन्दोलनले जति मान्छे आउँदाखेरि यो परिवर्तन हुन्छ त्यति नै आउँछन् मान्छे, र यो आन्दोलन 2 दिन 3 दिनभन्दा बढी जाँदै जाँदैन, यसले निकासा दिइहाल्छ।
त्यसो 15 गते हुने सभाबाटै चाहिँ यो व्यवस्था सब ढल्छ, नेताहरूको भागाभाग हुन्छ।
15 गतेदेखि
किन राजेन्द्र लिङ्गदेनले त्यो पनि बोल्नु भएको छ, हामी नेतालाई भाग्न चाहिँ हेलिकप्टर चाहिँ व्यवस्था गर्छौँ, जहाजको व्यवस्था गर्छौँ भन्ने पनि बोल्नु भएको छ।
होइन, तपाईँले जनताले विद्रोह, जनतामाथि जबरजस्ती अन्याय गरियो र जनतामा त्यो विद्रोहको विस्फोट भयो भने तपाईँले इतिहास पढ्नु भएको छ नि बेलायतको होइन,
त्यो त ठिक छ, त्यही भएर तपाईँलाई सोध्दैछु 15 गते हो त भन्नु खोजेँ तपाईँलाई सोधेँ मैले, त्यही हो 15 गते।
15 गतेबाट सुरु हुन्छ, त्यसको धेरै लामो गयो भने 3 दिन जान्छ,
3 दिनभन्दा बढी चाहिँ नि यो व्यवस्था टिक्दैन।
ठिक छैन।
अब राजा आउँछन्, गद्दीमा आउँछन्,
आउनै पर्छ नि, देशको आवश्यकता हो, आउनै पर्छ।
त्यो सम्भावना छ त भन्ने सोध्दैछु नि म त।
सम्भावना छ त, सम्भावना भएर
त्यति मान्छे काठमाडौँमा आउँछन् यो व्यवस्था ढाल्नको लागि भन्ने देशभरिबाट आउँदैछ।
तपाईँ हामीले कल्पना नगरेको मान्छे आउँछ। यो अस्ति फागुन 25 गते कसैले सोचेको थिएन, सरकार कसै
खै पहिला पनि तपाईँहरू त्यही भन्नुहुन्थ्यो, अब यो ढल्यो भन्नुहुन्थ्यो, पहिला पनि यस्तै कुरा गर्नुहुन्थ्यो, खै त कोही पत्याएनन्।
होइन। मैले अघि तपाईँलाई भने नि, हामी तयारी गर्दै थियौँ, 18-19 वर्षसम्म तयारी गऱ्यौँ, अब हाम्रो तयारी पुरा भयो।
त्यसो जगमान गुरुङले भनेको ठिकै हो, तपाईँहरूले भनेको कुरा ठिकै हुन्। अब 15 गते पछि राजा तत्कालै आउँछन्, 15 गते नै आउँछन् तपाईँहरूको कैयौँको दुःख
ढिलो गर्नु हुँदैन, यो मुलुकको हितको लागि ढिलो गर्नु हुँदैन, जति चाँडो आयो त्यति राम्रो, न त देश गम्भीर सङ्कटमा पर्छ,
के सङ्कटमा जान्छ?
देशै नरहने स्थितिमा आउँछ।
किन रहँदैन देश त?
र भूगोल त रहला, तपाईँले युवा खोज्न जानु, युवा भेट्नुहुन्छ गाउँमा, किन हो त त्यो? स्कुलमा जानुहोस् त, हाम्रो स्कुलिङ के हो, हाम्रो के बनाएको छ? माटो चिन्नै नसक्ने शिक्षा पद्धति छ हाम्रो।
हाम्रो युवाहरूलाई हामीले हाम्रो माटो चिनाउन सकेनौँ। त्यही हो शिक्षा, त्यसले देश बन्छ। आज विद्यार्थी कहाँ छन् भन्दा सबै विदेशमा छन्,
यो त हिजोदेखि नै यस्तो भयो नि त।
होइन? तपाईँको
हिजोदेखि नै के भने हाम्रो राष्ट्रियता के हो, हाम्रो भाषा के हो, हाम्रो अनुसन्धान के हो, हामीले पुर्खाले चाहिँ गरेको अनुसन्धान के हो, आयुर्वेद थियो, इन्जिनियरिङ थियो, सबै कुरा थियो त।
थियो त, थियो
त्यसमा हामीले चाहिँ कसैले पनि चाहिँ केन्द्रबिन्दु राखेर त्यसमा अध्ययन गराएनौँ, त्यसमा शिक्षा पढाएनौँ।
होइन?
हाम्रो चाहिँ नि राजाकालदेखि नै दरबार हाई स्कुल भन्ने चाहिँ नाम दिइयो। यस्तो घटना त विगतदेखि भएको छ नि, अहिले भयो हो नि त।
दरबार हाई स्कुलले त एउटा स्ट्रगल गरेर स्थापित भएको हाई स्कुल हो,
त्यो त नेपालीमा थियो, त्यो पनि नाम विदेशी नाम थियो नि त।
विदेशी नाम थियो,
त्यही त म तपाईँलाई सोध्दैछु, हाम्रा पुर्खाले चाहिँ रचेका चाहिँ गीता भनौँ, वेद भनौँ, ती यति व्यवहारिक छन्, जीवन पद्धति नै हुन् तिनी, विश्वास पनि हुन्, अस्तित्व पनि हो।
जीवन पद्धति हो, हो।
त्यसको उपयोग गरेर चाहिँ हाम्रा चाहिँ बाबाहरूले भनौँ, योगीहरूले चाहिँ लामो अनुसन्धान गरेर चाहिँ आयुर्वेद निकाले, जुन जीवनयापनको लागि महत्त्वपूर्ण पाठ थियो, अहिलेसम्म विकास हुन सकेन।
त्यो त ढोका बन्द गरिदियो नि त।
तपाईँहरूले पनि गर्न सक्नुभयो नि त, भन्नु राजतन्त्र पनि त्यो हुन सकेन।
अहिले यो गणतन्त्रले त त्यो ढोका बन्द गरिदियो, तपाईँको सारा सबै चाहिँ उद्योग धन्दा सबै समाप्त पार्यो, होइन? तपाईँको चाहिँ प्रविधि विकासमा कहिले ध्यानै दिएन। तपाईँको कृषि प्रधान मुलुक थियो, राजा महेन्द्रले घोषणा गरेको, होइन? राजा महेन्द्रले भ्याएनन्, 10 वर्षमा गइहाल्यो, अरू अरू काम गर्दा गर्दै कृषिको क्षेत्रमा चाहिँ काम गर्न भ्याएनन्। तर 35 वर्षसम्म के हेरेर बसे, कमसेकम चाहिँ एउटा मल खादसम्मको पनि व्यवस्था उद्योग बनाउन सकेका छैन।
मैले अब यहीँ टुङ्गेँ। त्यसो अन्तिममा चाहिँ 15 गते तपाईँहरू चाहिँ यसको विरुद्धमा चाहिँ नि अत्याधिक मान्छेहरू काठमाडौँ बोलाउनु भएको छ।
स्वतः स्फूर्त आउँछ।
हस्, मैले यहीँ टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, thank you.
नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष दिलनाथ गिरीसँग संवाद गर्ने पूर्व मन्त्री पनि हुनुहुन्थ्यो। देशले राज्यले 15 गते चाहिँ नै गणतन्त्र दिवस मनाउँदैछ। हाम्रो शुभकामना सबैलाई, यो गणतन्त्र दिवसलाई भव्यताका साथ मनाउनुपर्छ। तर आम जनतामा चरम निराशा कहाँ छ भने शासन र व्यथितिमा चाहिँ चुक्लोमा डुबे, सुशासन भएन, व्यथिति भयो भने चाहिँ अहिले पूर्व राजाको पनि उकालो गरेको संवाद पनि सुनिएको छ, नसुनेको होइन। त्यही भएर त्यसकारण शासकहरू चाहिँ सच्चिनुपर्छ, देश र जनतालाई चाहिँ अनुभूति हुने हिसाबले काम गर्नुपर्छ, तब मात्रै गणतन्त्र आम जनताले स्वीकार्न सक्छन्, भव्यताका साथ मनाउन सक्छन्। यदि शासकहरू चाहिँ भ्रष्टाचारमा लिप्त हुने हो भने जनता सडकमा आउन सक्छन्। यो कुरा हेक्का राखेर चाहिँ देश विकासमा लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।